साथी हो, एउटा बाइकमा बस ए।
दर्शकबिन, यति बेला हामी नारायणगढ मोगलिङ सडक खण्डको यो तुइन खोला भन्ने स्थानमा छौँ, जहाँ हिजो साँझ 7 बजेदेखि पहिरो खसेर अवरुद्ध भएको सडक अहिले 24 घन्टा हुँदा पनि खुल्न सकेको अवस्था छैन। धेरैजना यात्रुहरू यो सडकमा यात्रा गर्दै आउनुभएका यात्रुहरू अहिले फसिरहनु भएको छ। उहाँहरू कोही फर्की पनि सक्नु भएको छ, धेरैजना चाहिँ यहीँ फस्नु भएको अवस्था छ। अझै पनि यो सडक खुलाउन सकिने अवस्था छैन। माथिबाट पहिरो खसिरहेको जानकारी प्राप्त गरेका छौँ। दुईवटा वारी दुईवटा र पारी दुईवटा लोडरहरू प्रयोग गरेर, स्काभेटरहरू प्रयोग गरेर अहिले सडक खुलाउने प्रक्रिया चलिरहेको छ। यद्यपि खुलाउन सक्ने अवस्था छैन। आज राति 12 बजीसम्म काम गरेर भए पनि यो सडक खुलाउने भनेर जिल्ला प्रशासन कार्यालय चितवनले हामीलाई जानकारी गराएको छ। तर यही नै अवस्था रहिरह्यो भने आज पनि सडक खुल्ने अवस्था छैन। तसर्थ दर्शक महानुभावहरू र यात्रुहरू कोही तपाईँको आफन्त यही यो नारायणगढ मुगलिङ सडकमा फसिरहनु भएको छ भने जानकारी गराइदिनु होला र यो हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ सुरक्षित साथ बसिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
पर्दैन।
हामी यहीँ छौँ, हामी त यहीँ छौँ। हो त, तपाईँ कता हुनुहुन्छ? अर्कोपट्टि हुनुहुन्छ। सुन्नु न हामी त अब यहाँ के अरे अर्जुनजीसँग सँगै छौँ हामी। अब हाम्रो कुरा के हो भने आज अब अवस्था त्यताको अवस्था तपाईँले देख्नु भएको छ, यता नारायणगढतिरको अवस्था भयावह अवस्था भयो होइन। त्यो भएर कमसेकम यो बाटोलाई एकतर्फी हिसाबले खोलेर भए पनि आज चाहिँ कमसेकम 200-400 गाडी मात्रै क्रस गराउनु पाए।
गाडीहरू लाइन लगाएर आउँछ, माथि ढुङ्गा आएपछि एउटा सानो ढुङ्गाले पनि खुलै।
सर, त्यो यो खोलिसकेपछि बाहिरका गाडी लिएर आएर जथाभावी गाडी हाल्ने होइन। हाम्रो सिम्पल कुरा के हो भने यो मुगलिङदेखि यो नारायणगढको बिचमा रहेका जति गाडी अहिले चाहिँ अलपत्र परेर बसेको छ नि, तिनलाई मात्रै एक लट मात्रै खोलाउन पाइयो भने त्यसपछि गरौँला भन्ने हो, मिलाएर छोड्ने हो गाडी।
भइरहेछ। अब यसको विवरणसहित कसरी चाहिँ अघि भन्नुभयो नि जुन लाइट बोलाउनेदेखि सबै कुरा कसरी व्यवस्थापन गर्ने?
यस्तो छ, अब हामीले यति लामो समयसम्म यो पहिरो निरन्तर चाहिँ गइरहन्छ भन्ने अनुमान गरेका थिएनौँ। फाटाफुट्टै एक दुई घन्टा, एक दुई घन्टा सडक अवरुद्ध त भएकै हो, तर हामीले चाहिँ खुलाउँदै अगाडि बढ्दै गरिरहेको थियौँ। हिजो साँझ र 7 बजेदेखि चाहिँ लगभग लगभग निरन्तर हिसाबले पहिरो खसेको कारणले गर्दा बाटो सफा गर्ने काम हामी गर्न सकिरहेका छैनौँ। त्यो कुराले गर्दाखेरि यो बिचमा रहेका सवारी साधन र सवारी साधन रहेका चाहिँ यात्रुहरू अलपत्र परेको कारणले गर्दा हामीले यो क्षेत्रका लगभग 2500देखि 3000 चाहिँ यात्रुहरूलाई चाहिँ हामीले आज खाना वितरण पनि, खाना र पानी वितरण पनि हामीले गऱ्यौँ। रह्यो कुरा अब कसरी चाहिँ यो आवागमनलाई चाहिँ सहज के अरे चाहिँ चलाउने भन्ने विषयमा हामी छलफल गरिरहेका छौँ, हामी कुरा गरिरहेका छौँ। हामीसँग डिभिजन सडकको साथीहरू पनि हुनुहुन्छ, सुरक्षाकर्मी हामी सबै छौँ र हामीले चाहिँ साथीहरूलाई आग्रह चाहिँ के गरेको, सम्भव भएसम्म चाहिँ लाइट मगाउँ, के के उपकरण हुन्छ मगाउँ, एक लट चाहिँ कमसेकम 200-400 चाहिँ सवारी साधन चाहिँ क्रस गराउने वातावरण निर्माण गरौँ भनेर लागिरहेछौँ। हेरौँ, अब यदि पहिरो झरेन र यसलाई सफा गर्ने वातावरण मात्रै चाहिँ सुरक्षित वातावरण बनाउने सकियो भने हामी राति 12 बजीसम्म बसेर भए पनि यो चाहिँ खुलाएर मात्रै जाने भन्ने हिसाबले हामीले फिल्डमा आएका छौँ।
मेरो नाम चाहिँ इशानी पाण्डे हो। म चाहिँ बुटोलदेखि काठमाडौँ जान भनेर आएको हो। आउने क्रममा चाहिँ म दाउन्नेमा पनि 12 घन्टाको जाममा परेँ। अनि यताको यो पहिरो चाहिँ थाहा थिएन, सायद थाहा भए हिँडिन्थेन होला। अनि आउँदा आउँदै चाहिँ यहाँ पहिरो गयो अनि यसै अलपत्र छौँ सबैजना। मसँग आउनुभएको यात्रुहरू चाहिँ सबै फर्केर जानुभयो। अब मसँग दुईजना दाईहरू हुनुहुन्छ, नभए म लेडिज एक्लै छु बसमा।
तपाईँ फर्किनु भएन अथवा
म चाहिँ फर्किनँ, मेरो अब बुटोल त टाढै हो फर्किनलाई पनि, अनि मेरो यता आफन्ती पनि कोही हुनुहुन्न, यसै छु बाटोमा।
ए अल्पत्र पर्नुभयो?
हजुर।
खानाहरूको समस्या केही त्यस्तो
खाना चाहिँ अब म चाहिँ एकदम भेज खाना हो, अब यहाँ चाहिँ भेज खाना पाकेन।
भोकै हुनुहुन्छ?
हजुर, एकदम हिजोदेखि भोकै छु म।
भोकै नै यात्रा गर्नु
चाउचाउको भरमा चाहिँ बसिरहेको छु, चाउचाउ र पानीको भरमा।
ए भनेको हिजो तपाईँ पहिरो खस्ने समयबाटै यहाँनिर अड्किनु भएको छ होइन?
हिजो पहिरोबाट यहाँ छु।
त्यो हिजोभन्दा अगाडि पनि पटक पटक यो तुइन खोला भन्ने ठाउँमा पहिरो गएको कारणले गर्दा, खास गरी सुक्खा पहिरो गएको कारणले गर्दा यहाँको चाहिँ सवारी साधनको आवागमन समय समयमा बन्द हुँदै आएको छ।
हिजो 7 बजेदेखि कम्प्लिटली चाहिँ हामीले चाहिँ सवारी साधन दुई चाहिँ एकतर्फी पनि चलाउन सकिरहेको अवस्थामा छैनौँ। यद्यपि हामीले धेरै प्रयत्न गरेका छौँ, हाम्रो सबै जनशक्ति यहाँ छ, साधनहरू पनि हामीले राखेका छौँ, तर लगातार माथिबाट पहिरो खस्या हुनाले हामीले चाहिँ त्यो बाटोको आवागमन सुचारू गर्न सकिरहेको अवस्था छैनौँ। सयौँ हजारौँ यात्रुहरू हिजो 7 बजेदेखि अहिलेसम्म यो ठाउँमा आफ्नो सवारी साधन नछोडी बस्नु भएको छ। एक किसिमले भन्ने हो भने उहाँहरू कठिन अवस्थामा हुनुहुन्छ। आज बिहान 4 बजेदेखि हामी यही ठाउँमा छौँ। हामी सुरक्षा समितिका सबै साथीहरू बिहान आयौँ, हामीले हेऱ्यौँ दिनभरिमा चाहिँ बाटो खुलाउन सकिन्छ कि भन्ने हाम्रो प्रयास र प्रयत्न अथक हिसाबले रह्यो। तथापि अब हाम्रो चाहिँ एकदम अथक प्रयत्नका बावजुद पनि हाम्रो साथीहरूले चाहिँ ज्यान जोखिममा राखेर काम गरिरहनु भएको छ, तर पनि बाटो खुल्ने अवस्था रहेन। अब परिस्थिति हेर्दाखेरि के देखिन्छ भने अब लगभग लगभग अँध्यारो हुँदैछ। रातिको समयमा यहाँ चाहिँ बाटो खुलाउने काम गर्न सकिने अवस्था छैन। लगातार माथिबाट झरेको पहिरो देखिँदैन, फेरि अर्को चाहिँ दुर्घटना निम्तिन सक्छ। त्यो भएर केही समयपछि हामीले यो बाटो खुलाउने कामलाई चाहिँ बन्द गर्नुपर्ने, भोलि बिहानसम्मलाई बन्द गर्नुपर्ने अवस्थामा पनि छ। अब परिस्थिति चाहिँ के भयो भने नजिकै अब यहाँ भएको गाडीहरू अगाडि जान सक्दैन, फर्केर गाडी पछाडि जाने अवस्था पनि छैन। यहाँ चाहिँ सयौँ सवारी साधनका हजारौँ यात्रुहरू चाहिँ अलिकति कठिन अवस्थामा रहनु भएको छ भन्ने कुरा हामीले आकलन गऱ्यौँ। बिहानको चाहिँ अवस्थामा गाडी खुलाउन नसकिसकेपछिको अवस्थामा हामीले चाहिँ नारायणगढका साथीहरूसँग हामीले कुरा गऱ्यौँ, कमसेकम केही गर्न सकिन्छ कि उहाँहरूलाई चाहिँ पानी र आधारभूत तहको चाहिँ खानाको व्यवस्थापन गर्न सक्यो भने भोलि बिहानसम्म त हामी चाहिँ जेन तेन हामी गाडी खुलाउन सक्छौँ। त्यो गाडी खुलाउन्जेलसम्म उहाँलाई चाहिँ बाँच्ने आधारको रूपमा हामीले केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले नारायणगढ बजारका एकजना व्यवसायी साथी के नाम
व्यवसायी साथी चन्दन
चन्दन अग्रवालजीसँग हामीले चाहिँ यो आग्रह गरेँ, यस्तो यस्तो अवस्था छ, तपाईँ जस्तो साथीहरूले के गर्न सक्नुहुन्छ कि युवा व्यवसायीले भनेर कुरा गर्दा उहाँले चाहिँ उदारतापूर्वक हामी सहयोग गर्छौँ भनेर भन्नुभयो र हामीले 1500देखि 2000सम्म चाहिँ यात्रुहरूलाई पुग्ने गरी हामीले चाहिँ खाना र को प्रबन्ध गरेर हामी आएका हौँ। अहिले हामीले वितरण गर्दैछौँ। हामीले चाहिँ हामीलाई लाग्छ यो जस्तो हामीले नजिकको बजारको पहुँच भएको ठाउँमा हामी जाँदैनौँ, जङ्गल एरियामा जहाँ सामान किन्न सकिने ठाउँ छैन, महिला बच्चा बच्चीहरू, वृद्ध वृद्धाहरू जो लामो समय हिजो साँझदेखि अलपत्र परिरहनु भएको छ, उहाँहरूलाई लक्षित गरेर हामीले चाहिँ खाना वितरण गरेका हौँ।
यो जस्तो सिडिओ साहब यात्रुहरूको गुनासो चाहिँ के थियो भन्दाखेरि जस्तो चाहिँ हामीले बेलैमै चाहिँ जस्तो यता बर्दिवास, हेटौँडा, यता बुटवल त्यताबाट चाहिँ डाइभर्ट गराउन सूचना जारी गर्दा सजिलो हुन्थ्यो कि भन्ने कारण।
हजुर हजुर, यसो छ, हामीले यो अस्ति यो 3-4 दिनदेखि लगातार यो क्रम चाहिँ निरन्तर जस्तै छ। 1-1.5 घन्टा जाम हुन्छ, हाम्रो टोली आउँछ, हाम्रो टोलीले चाहिँ बाटो सफा गर्छ र चाहिँ बाटो सफा भइसकेपछि आवागमन सहज हुन्छ। हामीले त्यसरी चाहिँ चलिरहेका थियौँ। हिजो साँझदेखि अवस्था अलिकति प्रतिकूल भइसकेपछि हामीले सम्बन्धित निकायमा हामीले चाहिँ तनहुँमा, कास्कीमा, यता चाहिँ पूर्व मकवानपुरमा, काठमाडौँमा लगायत धादिङमा लगायतका सबै ठाउँमा हामीले चाहिँ सूचना सम्प्रेषण गरेका छौँ। हाम्रो अफिसियल वेबसाइटमा पनि राखेका छौँ, तपाईँ जस्तै मिडियाकर्मी साथीहरूबाट पनि त्यो सूचना हामीले सम्प्रेषण गरेका छौँ। तर अनुमानभन्दा चाहिँ विपरीत के रह्यो भने हामीले 2-3 घन्टामा त खोल्न सकिन्छ भन्ने अनुमान हाम्रो थियो, तर अब हाम्रो चाहिँ अनुमान विपरीत एकदम भयङ्कर चाहिँ अवस्था चाहिँ यो पहिरोको निरन्तर पहिरो चाहिँ चलिरहेको अवस्थामा यो आवागमन खुलाउनका लागि सवारी साधन र जनशक्ति त्यहाँ परिचालन गर्न नसकेको हुनाले अलिकति चाहिँ असहज अवस्था पर्न गएको। यसको अर्थ हामीले चाहिँ अरू निकायहरूसँग समन्वय गरेनौँ भन्ने होइन, निरन्तर हामी समन्वय गरेका छौँ। हामीले सकेसम्म गाडी डाइभर्ट गरिदिनुहोस् भनेका छौँ। यहाँ भएका चाहिँ सवारी साधनहरूलाई पनि तपाईँले वैकल्पिक मार्गको प्रयोग गरिदिनुहोस्, अब चाहिँ बाटो खुल्न तत्काल बाटो खुलाउन सक्ने अवस्था छैन भनेर हामीले चाहिँ सार्वजनिक चाहिँ तपाईँ जस्तै सञ्चारका माध्यमहरूबाट चाहिँ हाम्रो चाहिँ अरू चाहिँ सूचनाका माध्यमहरू प्रयोग गरेर हामीले त्यो सूचना सम्प्रेषण गरिरहेका।